के हजुरहरूलाई युरोप आएर सेटल हुन मन छ? नेपालको यस्तै अनस्टेबल पोलिटिकल सिचुएसन देखेर वाक्क दिक्क भइसक्नुभयो, अब त विदेशै जान्छु, युरोपै आएर सेटल हुने प्लान छ भने चाहिँ युरोपको एउटा यस्तो ठुलो देश, इङ्ग्लिस स्पिकिङ देश हो। युरोपमा धेरै कन्ट्रीमा चाहिँ ल्याङ्ग्वेज प्रब्लम छ, तर यो देशमा चाहिँ ल्याङ्ग्वेज प्रब्लम छैन। अनि one of the biggest top IT कम्पनीजहरूको चाहिँ होमल्यान्ड भएर, हेडक्वार्टर भएर रहेको देश। IT company मात्र नभएर 400+ फाइनेन्स कम्पनीज, त्यसपछि manufacturing companies, food industries, health industry, top transport कम्पनीजको चाहिँ होमल्यान्ड। युरोपमा फोर्थ नम्बरमा आउँछ यो लिस्ट चाहिँ, हाइगेस्ट इन्टरनेसनल वर्कफोर्स लिने देश र सेकेन्ड मोस्ट कम्पिटेटिभ इकोनोमी भएको देश। आइएलटिएस गरेर जान सकिने, डुओलिङ्गो पनि कुनै कुनै प्राइभेट युनिभर्सिटीले एक्सेप्ट गर्न सक्ने देश। यहाँ आएर पढेर वर्किङ भिजामा कन्भर्ट गर्न सकिने, पोस्ट स्टडी भिजा पनि मिल्ने र लङ टर्म सेटल हुनको लागि एउटा सहज देश, धेरै स्टुडेन्टहरूले थाहा नपाएको देश। कुन देशको कुरा गर्दैछु त म? यस, तपाईँहरूको दिमागमा आयो होला, इङ्ग्लिस स्पिकिङ भनेपछि त आयरल्यान्ड। यस गाइस, म्याक्सिमम् नेपाली स्टुडेन्टहरूलाई चाहिँ थाहा नै छैन आयरल्यान्ड इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, युरोपको कन्ट्री, जसमा गएर चाहिँ स्टडी गर्न सकिन्छ, सस्तोमा लङ टर्म सेटल गर्न सकिन्छ, धेरै इन्कम गर्न सकिन्छ भन्ने थाहा छैन। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई, मानौँ अस्ट्रेलियाको भिजा रिजेक्ट भयो कि तपाईँको, या तपाईँ चाहिँ अस्ट्रेलिया अब चाहिँ धेरै टाइट भएर अस्ट्रेलिया जाने प्लानै गर्नु भएन। हराएमा डर छैन, सुनभन्दा कम छैन, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने एउटा उखान चाहिँ यो देशमा लागु हुन्छ। अस्ट्रेलियाभन्दा कम छैन, अस्ट्रेलिया होइन। सो गाइज, आयरल्यान्डको बारेमा चाहिँ डिटेलमा एक्सप्लेन गर्नेछु म आज। कुन भिजामा को बारेमा गर्दैछु? अफकोर्स स्टुडेन्ट भिजाको बारेमा कुरा गर्दैछु। रिक्वायरमेन्ट्सहरू के कस्तो चाहिन्छ, कस्तो कस्तो राम्रो युनिभर्सिटीहरू छ, अनि इन्टेकदेखिबाट पार्ट टाइम जब कति घन्टा गर्न सकिन्छ, पोस्ट स्टडी भिजा, डिपेन्डेन्ट लगायत सबै कुरामा चाहिँ डिटेलमा एक्सप्लेन गर्नेछु। अनि मलाई चाहिँ one of the best country, best त अब वान अफ the top लिस्टमा त राख्दिनँ, तैपनि अहिलेको करेन्ट सिचुएसन अनुसार हेर्दा चाहिँ टप 5 लिस्टमा एकदम रिकमेन्डेड कन्ट्री हो आयरल्यान्ड। यसको चाहिँ म भिडियो सिरिजहरू बनाउने छु, टप युनिभर्सिटी नेपालबाट कसरी अप्लाई गर्ने, सबै प्रोसेसहरूको चाहिँ सिरिजहरू आउनेछन्। सो च्यानलमा नयाँ हुनुहुन्छ भनेर चाहिँ आजै सब्सक्राइब गर्नुहोस् र बेल आइकन क्लिक गर्नुहोला यदि तपाईँ आयरल्यान्ड आउने तपाईँको ड्रिम छ भने। सायद मेरो भिडियोले चाहिँ केही हदसम्म चाहिँ हेल्प गर्न सक्छ तपाईँको यो जर्नीलाई सक्सेसफुल बनाउनको लागि। चियर्स। नेपाल छोडेर आयरल्यान्ड जाने सपना त देखियो, what next? बुझ्नुपर्ने कुराहरू के के हो त? तपाईँले +2 पास गर्नुभयो, ब्याचलर पास गर्नुभयो, अब तपाईँले चाहिँ आइएलटिएस क्लास जोइन गर्नुपर्ने हुन्छ। कुनै कुनै युनिभर्सिटी छ जसमा चाहिँ डुओलिङ्गो पनि एक्सेप्ट हुन्छ भनेको छ, तर मैले एक्ज्याक्टली नेम चाहिँ फाइन्ड आउट गरेको छैन। म युट्युब पोस्टबाट चाहिँ त्यो युनिभर्सिटी पनि लिस्ट गरिदिउँला यदि डुओलिङ्गो एक्सेप्ट गर्छ भने चाहिँ। मेरो पर्सनल रिकमेन्डेसन चाहिँ तपाईँले आइएलटिएसै गर्नुहोस्। इच ब्यान्ड 5.5 छ भने चाहिँ एक्सेप्ट हुन्छ, त्योभन्दा माथि इच ब्यान्ड 6 छ, ओभरअल 6.5 छ भने त त्यो प्लस पोइन्ट हुने भयो है त। आइएल्ट्स चाहिँ गर्नुपर्ने म्यान्डेटरी होइन, तपाईँले पिटीई पनि गर्न सक्नुहुन्छ, टोफेल पनि गर्न सक्नुहुन्छ है त। अनि मेजर इन्टेक भनेको चाहिँ कुन इन्टेक हो? म्याक्सिमम् अब्रोड कन्ट्रीहरूको लागि September intake is the major intake। मेरो हम्बल रिक्वेस्ट नै सेप्टेम्बर इन्टेकको लागि अप्लाई गर्नुहोस्। किन? धेरै अपर्च्युनिटीहरू छ तपाईँको, धेरै युनिभर्सिटीमा चाहिँ अभाइलेबल हुन्छ डिफ्रेन्ट कोर्सहरू। अर्को भनेको चाहिँ जनवरी इन्टेक छ, त्यसमा चाहिँ एकदम लिमिटेड युनिभर्सिटीमा मात्रै एप्लिकेसनहरू चाहिँ खोल्छ। सो सेप्टेम्बर इन्टेकको लागि अप्लाई गर्नु होला प्लिज। तपाईँले चाहिँ अब आइएलटिएस नै भयो, इन्टेक पनि भयो, सिजिपिए कति चाहिन्छ त भन्ने क्वेसन छ भने चाहिँ 2.80 मिनिमम छ भने बेस्ट हो, त्योभन्दा माथि छ भने त एक्ज्याक्टली झनै बेस्ट। अनि एक्ज्याक्टली कति अमाउन्ट हुनुपर्छ भनेर चाहिँ युनिभर्सिटीको आफ्नै पर्सनल रिक्वायरमेन्ट्सहरू हुन्छ। सो इच युनिभर्सिटीमा कोर्स अनुसार डिपेन्ड हुन्छ। सो त्यो चाहिँ तपाईँले युनिभर्सिटीको वेबसाइटमै गएर चेक गर्नुपर्ने हुन्छ एक्ज्याक्टली कति सिजिपिए चाहिन्छ भनेर चाहिँ। अब युनिभर्सिटीको कुरा गरौँ। तपाईँलाई म चार पाँचवटा युनिभर्सिटीको कुरा गर्छु जुन चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि अलिक फेमस छ, अलिक सस्तो पनि छ है त। डब्लिन कलेज युनिभर्सिटी भन्ने छ, यसमा चाहिँ धेरै नेपालीहरू नै हुनुहुन्छ अरे। युनिभर्सिटी अफ ग्यालोवे, युनिभर्सिटी कलेज कर्क, युनिभर्सिटी अफ लिमेरिक, डब्लिन सिटी युनिभर्सिटी र ट्रिनिटी कलेज, यो चाहिँ केही फेमस युनिभर्सिटीहरू हुन्। कलेज र युनिभर्सिटीमा के फरक छ भन्ने क्वेसन छ भने चाहिँ मैले बुझेअनुसार चाहिँ कलेजमा चाहिँ अलिकति फीहरू कम हुन्छ भन्ने सुनेको छु, तर एक्ज्याक्टली सबै केसमा चाहिँ लागु हुँदैन जस्तो लाग्छ। जस्तो ट्रिनिटी युनिभर्सिटी या ट्रिनिटी कलेज भनौँ, which is one of the most expensive university है।
तपाईँ चाहिँ रिच फ्यामिलीको ब्याकग्राउन्डबाट हुनुहुन्छ र गुड क्वालिटीको एजुकेसन चाहनुहुन्छ भने चाहिँ ट्रिनिटी कलेज चाहिँ मेरो रिकमेन्डेसन हुनेछ। तपाईँ चाहिँ मिडल क्लासबाट हुँदै हुनुहुन्छ भने चाहिँ डब्लिन बिजनेस स्कुलहरू, यसमा चाहिँ तपाईँको फीहरू चाहिँ 6,000देखिबाट स्टार्टिङ हुन्छ इन्टरनेसनल स्टुडेन्टहरूको लागि, ब्याचलर कोर्सको लागि या मास्टर कोर्सको लागि। अब यो फी पनि तपाईँले एक्ज्याक्टली यति अमाउन्टै भन्ने हुँदैन। कुनै युनिभर्सिटीमा यही 6,000मा पनि तपाईँले चाहिँ स्कलरसिपहरू पाउन सक्नुहुनेछ। फर्स्ट इयरको युनिभर्सिटी फी 6,000 छ भने चाहिँ सेकेन्ड इयरबाट चाहिँ अलिकति डिस्काउन्ट भएर 4,500, 4,000, 3,000 यस्तो स्कलरसिपहरू नि धेरै युनिभर्सिटीले चाहिँ अफर गर्छ। त्यसको लागि नै अपिल गर्नु होला तपाईँले चाहिँ एप्लिकेसन फरवर्ड गर्ने बेला चाहिँ स्कलरसिपहरू है त। केही अर्ली बर्ड स्कलरसिप या भनौँ न, अर्ली बर्ड त फिनल्यान्डको केसमा हुने हो, केही स्कलरसिपहरू चाहिँ अभाइलेबल हुन्छ, त्यसको लागि नै अपिल गर्न चाहिँ नबिर्सिनु होला। अब युनिभर्सिटी नै भयो, तपाईँलाई सिटी कता जाने त? अब अफकोर्स मेरो पर्सनल रिकमेन्डेसन त डब्लिनै हुँदैछ होइन, क्यापिटल सिटी डब्लिनै होइन। कम्पेयर गर्नुहोस् न, हाम्रै नेपालमा पनि नेपालमा कोही बाहिरको मान्छे आयो भने काठमाडौँमा पाउने अपर्च्युनिटी र अरू सिटीमा पाउने अपर्च्युनिटीको धेरै फरक छ नि त। काठमाडौँ अलिकति महँगो होला होइन, डब्लिन लिभिङ कस्टको लागि महँगो होला, तर अपर्च्युनिटीको हिसाबले चाहिँ राम्रो छ। लिभिङ कस्ट सस्तो कसरी गराउने? तपाईँले चाहिँ एक्लै अपार्टमेन्ट नलिनुहोस्, स्ट्रगलको टाइम हुन्छ होइन, एक्लै नबस्नुहोस्, अलिकति एकलकाटे बन्नुभन्दा पनि सेयरिङमा बस्ने साथीहरूसँग, नेपाली पाए नेपाली, पाएन भने इन्टरनेसनल साथीहरूसँग चाहिँ दुई तिनजनासँग रुमहरू सेयर गर्नुहोस्, जसको कारणले गर्दा चाहिँ पैसा चाहिँ सस्तो पर्न आउँछ तपाईँको लिभिङ कस्ट। त्यही नै बेस्ट अप्सन हो डब्लिनमा बस्नुको है त। खानाको कस्ट पनि सेयर हुन्छ नेपालीसँग बस्नुभयो भने, अनि रेन्ट पनि सेयर हुन्छ, जसको कारणले गर्दा चाहिँ लिभिङ कस्ट चाहिँ कम हुन्छ। अब लिमरिक भन्ने अर्को सिटी छ, त्यो पनि राम्रै छ होइन। ग्यालवे छ, कर्क भन्ने, यो चाहिँ टप सिटीहरू चाहिँ आउँदो रहेछ फर इन्टरनेसनल स्टुडेन्टहरूको लागि बेस्ट चोइसमा है त। अब यता आइसकेपछि तपाईँले स्टुडेन्टहरूको के कस्तो छ त सिचुएसन, पार्ट टाइम जबहरू कति घन्टा गर्न पाइन्छ त? एज युजुअल तपाईँले चाहिँ युनिभर्सिटीको टाइममा 20 घन्टै काम गर्ने हो पार्ट टाइम जब पर विक, अनि युनिभर्सिटीको हलिडेको टाइममा चाहिँ तपाईँले 40 घन्टासम्म काम गर्न सक्नुहुन्छ। युनिभर्सिटीको हलिडे चाहिँ समर प्लस विन्टर गरेर अराउन्ड 3.5 महिना चाहिँ फुल टाइम युनिभर्सिटीको हलिडे हुन्छ, जसमा चाहिँ तपाईँले मिनिमम 40 घन्टा गर्न सक्नुहुन्छ। अनि यो चाहिँ एक्ज्याक्टली स्टुडेन्ट आफैमा डिपेन्ड हुन्छ। कोही स्टुडेन्टले 70 घन्टा पनि गर्नुभएको छ यो हलिडेमा, कसैले 40 घन्टा पनि गर्नुभएको छैन होइन। तपाईँ कतिको स्मार्ट हुनुहुन्छ, काम खोज्न सक्नुहुन्छ, तपाईँ कति हार्डवर्किङ हुनुहुन्छ र कति अल्छी हुनुहुन्छ, यो चाहिँ तपाईँको आफ्नै हातको कुरा हो। तपाईँले कति पैसा कमाउने, कति पैसा जोगाउने। पैसा विदेश आइसकेपछि जोसुकैले कमाउँछ है, जुनसुकै देशमा नभनौँ, यति ठुलो ठुलो देशमा आइसकेपछि पैसा मजाले कमाउँछ। अब घन्टाकै 12 युरो पे गर्छ त होइन आयरल्यान्डमा, अब फ्रान्सले बरु 10 युरो पे गर्छ, घन्टाकै 12 युरो छ भनेपछि त धेरै पैसा सेभ गर्न सकिन्छ नि त दुःख गर्ने मान्छेहरूलाई त। पैसाको हिसाबले हेर्ने हो भने तपाईँले आयरल्यान्डमा आएर चाहिँ राम्रो दुःख गरेर स्ट्रगल गरेर कमाउन सक्छ। अपर्च्युनिटी पनि त्यही अनुसार छ। अब मैले पहिला सुरुमै नै भने तपाईँको टप IT कम्पनीजहरू आयरल्यान्डमा छ होइन। IT companies मात्रै नभएर म्यानुफ्याक्चरिङ कम्पनीदेखिबाट होइन, बिग तपाईँको इन्फ्रास्ट्रक्चर कम्पनीदेखिबाट, फुड इन्डस्ट्रीदेखिबाट, तपाईँको होइन अब हेल्थ कम्पनीदेखिबाट म्याक्सिमम् कम्पनीहरूमा चाहिँ अपर्च्युनिटीको खानी छ क्या। तपाईँमा के स्किल छ त्यो चाहिँ तपाईँले सुधार गरेर आउनु पऱ्यो। अफकोर्स भाषाको प्रब्लम हुँदैन, इङ्ग्लिस स्पिकिङ कन्ट्री हो। त्यो भएपछि त तपाईँ कति हार्डवर्किङ हुनुहुन्छ त्यसले डिटरमाइन गर्छ काम गर्ने कि नगर्ने, पैसा कति कमाउने, काम कतिको पाइन्छ। अब कुन कोर्समा आउने त अब आयरल्यान्डमा आउँदै हुनुहुन्छ भने पहिले भनिसकेँ तपाईँलाई किन यति ठुलो ठुलो कम्पनीजहरू चाहिँ आयरल्यान्डमा छन्, IT base या सबै कम्पनीको हेडक्वार्टर भएर, किनकि यो सबै ट्याक्सको कारणले गर्दाखेरि। तपाईँले डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई म एउटा डकुमेन्ट्रीको भिडियो हालिदिन्छु, जसमा चाहिँ आयरल्यान्ड चाहिँ यो लेभलको इन्डस्ट्रीमा चाहिँ किन बुम भएको छ होइन, त्यो रिजनहरू, कन्सिक्वेन्सेसहरू सबै कुराहरू छ। त्यसको ब्याड पार्ट पनि छ, पोजिटिभ पार्टहरू पनि छ। त्यो डिस्क्रिप्सनमा म एउटा भिडियो हालिदिन्छु, तपाईँले डिटेलमा बुझ्न सक्नुहुन्छ आयरल्यान्ड किन यति नेक्स्ट लेभलमा ग्रोथ भइरहेको छ है त। सो मैले अब कोर्सको कुरा गर्दा चाहिँ तपाईँलाई म IT related कोर्समा नम्बर 1 लिस्टमा राख्छु, त्यसपछि हस्पिटालिटी होटल म्यानेजमेन्ट रिलेटेडलाई नम्बर 2। किन भन्दाखेरि आइटीको ठुलो ठुलो बिग बिग कम्पनीजको हेडक्वार्टर यतै छ। अफकोर्स ठुलो ठुलो कम्पनी भएपछि स्टाफहरू चाहिहाल्छ होइन, हायरिङहरू भइहाल्छ। तपाईँले यहीँ आयरल्यान्डमै आएर डिग्री लिनुभयो, ब्याचलर डिग्री, मास्टर डिग्री भने त यहीँ तपाईँले भोलि जब अप्लाई गर्दाखेरि त बाहिरको देशको मान्छेलाई ल्याउनुभन्दा त यहीँको मान्छेलाई हायर गर्न त सजिलो हुन्छ नि त बिग कम्पनीहरूलाई। आइटीमा मात्रै होटल म्यानेजमेन्टमा नभएर सेम कोर्स गोज टु होइन, तपाईँले चाहिँ IT गर्नुहोस्, होटल म्यानेजमेन्टमा आउनुहोस्, म्यानेजमेन्ट फिल्डमै आउनुहोस्, अकाउन्टिङमा आउनुहोस्, सिए रिलेटेड चार्टर्ड अकाउन्टेन्टको लागि धेरै राम्रो छ। अनि म्याक्सिमम् युरोपियन कन्ट्रिजहरूमा चाहिँ नर्सिङको कोर्सको लागि एकदम गाह्रो छ होइन, ब्याचलरमा कोर्स पाउन पनि अनि लङ स्टे यता आएर काम पाउन, सेटल हुनको लागि भाषाको कारणले गर्दा। अस्ट्रेलिया पछि धेरै राम्रो कन्ट्री कुन छ त होइन, इङ्ग्लिस स्पिकिङ कन्ट्री भन्ने मनमा छ भने चाहिँ नर्सिङ गर्नको लागि स्टाफ नर्सहरूको लागि Ireland could be the best choice है त। नर्सिङ रिलेटेड जबको लागि पनि एकदम राम्रो छ आयरल्यान्ड आउन चाहनुहुन्छ भने है त। सो कोर्स पनि भयो, सिटी पनि भयो, युनिभर्सिटीहरू पनि भयो। अब तपाईँले बुझ्नुपर्ने कुराहरू के छ त? अब ग्रेजुएसन सक्यो होइन, अब स्टुडेन्टहरूले पार्ट टाइम कामहरू पाउने, पार्ट टाइम कामको पनि कुरा भयो, 12 युरो इन्कम हुन्छ होइन। कति सेभिङ हुनु गर्ने, कति कमाउने त्यो तपाईँको हातमा कुरा हो। तपाईँले कति एक्स्ट्रा काम गर्न सक्नुहुन्छ, कति क्यासमा गर्नुहुन्छ, legally I don't know, I can say it होइन। त्यो चाहिँ तपाईँको हातमा फरक पर्छ। आएर दुःख गर्नेले मस्तै कमाउँछन् होइन। अब धेरै महँगो 9,000 युरोभन्दा महँगो युनिभर्सिटीमा आउनुभयो भने त तपाईँको 20 घन्टाको पार्ट टाइम जबले मात्रै चाहिँ यहाँको लिभिङ कस्ट प्लस युनिभर्सिटी खर्च गरेर नेपाल पैसा पठाउनु चाहिँ अलिक पोसिबल नहोला। म 20 घन्टाको मात्रै कुरा गर्दैछु। तपाईँले दुःख गर्ने हार्डवर्किङ मान्छे हो। अस्ट्रेलियामा स्टुडेन्टहरूले 70 घन्टा 60 घन्टा काम गर्छन् भने त तपाईँले नि यहाँ 60 घन्टा काम गर्नुभयो भने त अस्ट्रेलियाको जति त पैसा तपाईँले पनि कमाउनु भयो नि त। अस्ट्रेलियाको जस्तो बरु त्यस्तो महँगो छैन लिभिङको लागि, अझ त्यहाँको भन्दा सेभिङ धेरै हुने भयो नि त। अस्ट्रेलियामा $22,000 युनिभर्सिटीको फी हुन्छ, 14,000 अस्ट्रेलियन डलर हो होइन। त्यो भनेको 8-9 हजार लगभग उस्तै उस्तै हो युरोमा कन्भर्ट गर्दाखेरि। तपाईँले नै लिभिङ कस्ट घटाएर नै तपाईँले चाहिँ सेभिङ गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँको हातमा कुरा हुन्छ। बाँकी कुराहरू तपाईँले स्टडी पछि भनेको तपाईँले काम के के कस्तो पार्ट टाइम जबहरू भनेको रेस्टुरेन्ट सेक्टरमा, होटल सेक्टरमा होइन तपाईँले पाउने भनेको, त्यसपछि केयरिङहरूको जब होइन, त्यही नै हो। इन्टरनेसनल स्टुडेन्टहरूको पार्ट टाइम जब चाहिँ आफूले पढेकै फिल्डमा पाउँछु भन्ने चाहिँ अलिकति नसोच्नु होला। सुपर मार्केटहरूतिरको जब होइन, रेस्टुरेन्ट डेलिभरी, यस्तै यस्तै नै जबहरू हो होइन। अनि त्यसपछि क्लिनिङको कामहरू भयो होइन, क्लिनिङको कामहरू नि पाउँछ अरे। अनि आफ्टर स्टडी के अप्सन छ भने चाहिँ ब्याचलर पढ्नु, ब्याचलर कम्प्लिट गर्नुभएको ग्रेजुएट्सहरूलाई चाहिँ एक वर्षको जब सर्चिङ भिजा छ। जब सर्चिङ भिजामा चाहिँ तपाईँले आफ्नो फिल्डको काम खोज्न सक्नुभयो, काम गर्न सक्नुभयो र स्पोन्सर कोही जब वर्किङ पर्मिट मिलाइदिने मान्छे या स्पोन्सर पाउनुभयो भने चाहिँ तपाईँले स्टडी भिजा या जब सर्च भिजाबाट चाहिँ तपाईँले वर्किङ भिजामा कन्भर्ट गर्न सक्नुभयो। यही केस चाहिँ तपाईँको मास्टरको लागि चाहिँ 2 इयर्सको पोस्ट ग्रेजुएट भिजा मिल्छ। पोस्ट ग्रेजुएट भिजा भनेको अफकोर्स सेम नै हो, तपाईँले फुल टाइम काम खोज्नु पऱ्यो, काम गर्नुभयो र स्पोन्सर मिल्यो भने चाहिँ तपाईँले अब त्यो भनौँ न पोस्ट ग्रेजुएट भिजाबाट चाहिँ तपाईँले वर्किङ भिजामा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँले 5 इयर्स मिनिमम पनि फुल टाइम काम गरेर ट्याक्स पे गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ पिआरको लागि चाहिँ इलिजिबल हुनुहुनेछ। एक्ज्याक्टली अब पिआरको लागि रिक्वायरमेन्ट्सहरू अरू धेरै नै हुनेछन्। सुरुमा आएर चाहिँ नर्मली पिआरको लागि टार्गेट गर्नुभन्दा नि यहीँको लिभिङ कस्टहरू गरेर होइन लिगल्ली बस्ने कोसिस गर्नुहोस्। बाँकी पिआर सिटिजनसिप त्यो भनेको चाहिँ धेरै पछिको कुरा हो, बिस्तारै बिस्तारै हुन्छ होइन। रुल्सहरू चेन्ज हुँदै जान्छ समय समयमा। अब एक्ज्याक्टली भिडियोबाट अहिले यही पोइन्ट आउट गरेर बेटर नहोला होइन। त्यसपछि तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ त? अर्को सजिलो पार्ट चाहिँ के छ भने चाहिँ तपाईँले फ्रान्सको कुरा गरौँ होइन, अहिले त धेरै कन्ट्रीहरूमा चाहिँ जुन फिल्डमा पढ्नुभएको छ त्यही फिल्डको काम पाएन भने चाहिँ वर्किङ भिजामा चेन्ज गर्न गाह्रो छ। तर यता चाहिँ अलिकति सहजता रहेछ, जुन फिल्डको काम पाए पनि वर्किङ भिजामा चाहिँ चेन्ज गर्न सजिलो रहेछ है, स्पोन्सर भयो भने चाहिँ। अब आयरल्यान्ड भन्ने बित्तिकै तपाईँलाई अचम्म लाग्ला होइन, आइरिस पबहरू होइन, अब हाम्रो यो के भन्छ बियरहरू होइन, आइरिस पब अनि बियर भयो, गिनियस बियरहरू भयो, जेम्सन हुस्की भयो, यसको प्रडक्सन म्यानुफ्याक्चरिङ हुने भनेको आयरल्यान्डमा हो क्या। Manufacturing related, food industry, food science related कोर्सहरू गर्न आउनुभयो भने पनि अपर्च्युनिटीहरू चाहिँ राम्रो मिल्छ जस्तो लाग्छ मेरो पर्सनल ओपिनियन अनुसार। सो ओभरअलमा भन्नुपर्दा गाइज, युरोप आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ Ireland could be the best option है। तपाईँलाई चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिसमै बोलेर युरोपमा आएर सेटल हुन चाहनुहुन्छ भने चाहिँ योभन्दा राम्रो अप्सन के नै होला र? रिसर्च गर्नुहोस् आफ्नो साइडबाट पनि, मेरो साइडबाट पनि म जति सक्दो रिसर्च गर्छु। तपाईँलाई चाहिने डकुमेन्ट होइन, लिङ्कहरू मैले सबै डिस्क्रिप्सनमा राखिदिनेछु अनि युनिभर्सिटिजहरूको पोस्टहरूबाट म अपडेट गराउने छु र नेक्स्ट भिडियोमा चाहिँ म अझ तपाईँहरूलाई डकुमेन्ट के कस्तो रेडी गर्ने र नेपालबाट कसरी प्रोसेस गर्ने सबै कुराहरू चाहिँ एक्सप्लेन गर्नेछु। सब्सक्राइब गर्नु होला है त। Thank you, see you next video, bye.